ए।
जस्तै अरूले पनि अब दल पार्टी भनौँ न, उहाँको चाहिँ नि निर्देशनको पनि पालना गर्दै जनता सँगसँगै श्रम गर्न पाएदेखि उहाँहरूलाई पनि अब चाहिँ नि जनताले धन्यवादै दिन्थे कि भन्ने चाहिँ लाग्छ।
ओहो।
र उहाँहरू आउनुभयो।
यो दृश्य देखाउँदै अब चाहिँ म यहाँ माथिल्लोपट्टि जाँदैछु। माथिल्लोपट्टिको काम अहिले यो तल्लो साइडको काम देखाइसकेको छु, अब माथिल्लो साइडको काम। यसरी खोज्दै खोज्दै।
15-16 जना केटाहरू भएर 15-16 जना केटाहरूले ठुल्ठुलो ढुङ्गा उचाल्नलाई।
अहिले चाहिँ यहाँ बसिराख्नु हुनेहरूलाई चाहिँ काम गर्नको लागि लैजाँदै हुनुहुन्छ होइन। अब सक्नेले गर्नुहुन्छ, नसक्नेले हेरेर पनि साथ दिनुभएको छ। अब भने चाहिँ यो खोला तरेर पारी जाने कुराकानी हुँदैछ होइन। यो खोलालाई चाहिँ अलिक फराकिलो बनाउनु भएको छ। अहिले यहाँ जेसिबी काम गरि नै रहेको छ, पानी छ। अहिले चाहिँ यति धेरै युवाहरू हुनुहुन्छ आज है। यहाँको श्रमदाताहरूको काम देखाउँदै यति धेरै ज्येष्ठ नागरिक होइन, उहाँ तर पनि सधैँ नै श्रमदानमा आइराख्नु भएको छ। ठुलो ठुलो ढुङ्गा चाहिँ विशेष गरी दाजुभाइहरूले बोकेर लगिराख्नु भएको छ भने सानो सानोहरू चाहिँ यति धेरै हुनुहुन्छ है, को कहाँ हुनुहुन्छ भनेर चिन्न पनि गाह्रो भइरहेछ। एक थुकी चुकी सय थुकी नदी भन्ने यो एउटा उखान जस्तै होइन, मानव सागर ओर्लिनु भएको छ आज। रमित हेर्नु हुनेहरू पनि कम हुनुहुन्न यहाँ पुल माथिबाट होइन। उहाँहरूलाई नै भनिराख्नु भएको थियो भाइले। रमिता हेरिराख्नु भएको छ धेरैजना होइन। उहाँहरूले पनि आएर एउटा मात्र ढुङ्गा बोकिदिनु भयो भने होइन। ल अहिले यसरी।
ओहो ल, काम त छँदैछ होइन, कामसँगै यहाँ रमाइलो पनि। यो सेउती खोला को यो बगर कोटको पुल मुनि छौँ अहिले हामी। अहिले ढुङ्गा निकै ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ। यो देखिरहँदा चाहिँ मलाई चाहिँ यो श्रमको मेला भन्न मन लाग्छ है। श्रमसँगै मेला, किनभने धेरैभन्दा धेरैजना टाढो टाढोबाट आउनु भएको छ यो श्रमको लागि र जुटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यो काम भइरहेको देख्दाखेरि होइन, यसरी उहाँहरूसँग कुराकानी भन्दा पनि कामै देखाउनु मनपर्छ, त्यही भएर कामैलाई धेरै देखाइरहेको छु। र आऊ भने चाहिँ म यो देखाउँदै माथिल्लोपट्टि जानेछु। माथिल्लोपट्टिको भागमा को को हुनुहुन्छ, कसरी काम भइरहेको छ है। यहाँ माथि रमिता हेर्नु हुनेहरूलाई पनि देखाउँ झलक्कै। हो, यति ह्याप्पी ह्याप्पी ढुङ्गाहरू छ है। ए ल अहिले चाहिँ म यहाँबाट जान्छु अब चाहिँ। ओहो, हामीले चाहिँ बाटो साँघुरो नबनाऊ भनेर होइन। यति धेरै हुनुहुन्छ है, यति धेरै। ओहो, यो सिसा। ल बगरैभरि श्रमदाता सबैजना आफ्नो काममा व्यस्त है। ल यति ठुल्ठुलो ढुङ्गा है उहाँहरूले बोकिराख्नु भएको छ। हजुर, उहाँहरूको काम है। मैले यो ढुङ्गा बोकिरहँदा चाहिँ उहाँहरूलाई अल्मलाउनै मन लाग्दैन है, भारी बोकिराख्नु भएको छ। श्रमदाताको यो पावर होइन, यो श्रमदाताको शक्ति। युवाहरू धेरै हुनुहुन्छ, युवाहरू देखिरहँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ है। यति टाढा टाढाबाट आउनु भएको छ भन्ने कुराहरू पनि छ, धेरैभन्दा धेरैजना पनि आउनु भएको छ। तर अहिले मैले भेटेको छुइनँ, कुराकानी गरेको छुइनँ, कामै देखाइरहेको छु होइन। ल पारा मिल्यो, अब चाहिँ फुटाइसक्नु भएको छ। गर्छु भन्यो भने होइन, असम्भव भन्ने केही छैन भनेर चाहिँ एउटा गतिलो उदाहरण पनि हो। ए ओहो ओहो, ल अहिले निकै ठुलो ढुङ्गा होइन फुटाउने प्रयास। अहिले यहाँ दुई थप्लो त भइसकेको छ।
सारा मिलेन। ल अहिले श्रमदाताहरूको यो जोस जागर होइन, भिड छ। को कहाँ हुनुहुन्छ भनेर हामीले यहाँ भेट्न होइन सक्दैनौँ, काम भइ नै रहेको छ, कामलाई नै फोकस गर्ने हो। एकदमै धेरैभन्दा धेरै नयाँ अनुहारहरू आउनु भएको छ है। र सधैँ आइराख्नु भएको अनुहारहरू त हुनुहुन्छ नै, सब नयाँ नयाँ अनुहारहरू पनि धेरैभन्दा धेरै आउनु भएको छ।
यो मासतिर चाहिँ यहाँको स्थानीय
अहिले चाहिँ घाम पानी नलागी श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। यहाँबाट तल्लो साइडमा यो ढुङ्गा लगिराख्नु भएको छ। जानकारी दिँदै अगाडि बढ्छु म है।
होइन, अहिले यहाँ
के कुरा हुँदैछ? ल अहिले यहाँ तपाईँहरू स्थानीय कि कहाँबाट आउनुभयो?
हजुर, स्थानीय होइन, हामी धरान 9बाट।
ए नौको हुनुहुन्छ है। नौबाट आज फेरि पनि, योभन्दा अगाडि पनि आउनु भएको थियो होला?
बेला बेला भ्याउँदा आइरहेको छौँ। सेउतीमा चाहिँ आजै हो।
ए आज
पाइप तान्नु पर उसमा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री सबैतिर पुगेको।
हजुर। ल आज कस्तो भइरहेको छ पहिलोचोटि सेउती बगरमा?
रमाइलो भइरहेछ।
बृहत श्रमदाताहरू उपस्थित हुनुहुन्छ होइन त?
हजुर,
ठुलो सङ्ख्यामा श्रमदाताहरू,
धेरैजना धेरै सङ्ख्यामा धेरैमा काम गर्दा काम गरे जस्तो रमाइलो हुन्छ, काम गरे जस्तो हुँदैन।
थोरैमा चाहिँ अलिक गाह्रो हो।
गाह्रो हो थोरैमा, धेरै मिल्यो भने जे पनि हुनसक्छ। जस्तै काम पनि धेरै मिल्यो भने गर्न सकिने रहेछ।
कति सङ्ख्यामा आउनु भएको छ कि तपाईँहरू दुईजना मात्र हो?
हामी त यहाँबाट दुईजना।
दुईजना नौबाट। ल यसरी नौबाट आउनु भएको छ, विभिन्न वडाबाट आउनु भएको छ, धरान बाहिरबाट पनि आउनु भएको छ होइन त?
हजुर,
धरान बाहिरबाट पनि धेरैभन्दा धेरै आउनु भएको छ आज।
ए आउनुभएको होला, हामी त सरासर यहाँ आयौँ कि
काम गर्न थाल्यौँ होइन?
आउने बित्तिकै काम गर्न थाल्यौँ, कतै नघुमिकन।
ल तपाईँको नाम पनि भनिदिनु न।
मेरो रिता श्रेष्ठ, धरान तपाईँको नि भन्नु।
यता सिस्टरको मिरा राई, दुईजना चाहिँ नौबाट हुनुहुन्छ। म सकेसम्म यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु भन्ने प्रयास हो, तर स्थानीय भन्दा पनि धेरैभन्दा धेरै उहाँहरूको सँगको कुराकानी देखाउँदै म फेरि अगाडि नै बढेँ, किनभने काम गर्नु हुनेहरूलाई त्यति डिस्टर्ब नगराउँ होइन भन्दै अहिले यो गर्मी बढ्दैछ होइन, र तल्लो साइडमा यहाँ श्रमदाताहरू लम्किँदै हुनुहुन्छ। श्रमदाताहरूको यो जोस जाँगर, सबै उमेरको श्रमदाताहरू हुनुहुन्छ, आफूले सकेको गरिराख्नु भएको छ है। हो हो, अलिक डबल डबल भयो होइन त, दोहोरो काम भयो।
डबल भयो त लाइन लागौँ न हो न, पुलमुनि बस्छ। यहाँदेखि त्यहाँ
थाक्नु पनि भयो होला नि त, घाम चर्किँदैछ होइन त, थकान हुँदैन हो, बानी भइसक्यो। नाचगानको साथमा श्रमदाता
जाई जाने आँट हाम्रो पो त, जाई जाने आँट।
लैजाने त यता होइन, अरूले पो भन्छ त।
लैजाने पो त, लैजाने भनेको त हामी जस्ताले पो त।
अलिक गीत मिलेन होइन, गीत मिलेन।
हजुर, गीत मिलेन।
ल, कस्तो भइरहेछ आजको श्रमदान?
श्रमदान हजुर ठिक छ, एकदम झकिझकाउ छ, झक्कास छ भन्छन् अहिलेको अब भाषामा।
हजुर, पारा, हजुर,
झक्कास भनेको एकदम चाहिँ रमाइलो, रमाइलोको साथसाथै काम पनि त्यत्तिकै भइराखेको छ।
रमाइलो बडा होइन?
अनि कसैलाई अराउनु नि परेको छैन, आफै श्रमदाताहरू मिलेर अनि आफै मिलेर आफै काम गरिराख्नु भएको छ।
हजुर,
यो नै राम्रो श्रमदाताहरूको चाहिँ विशेषता अहिले छ।
अहिले अब धेरैभन्दा धेरै ज्येष्ठ नागरिकहरू पनि होइन यति धेरै आइराख्नु भएको छ र अहिलेको अवस्थामा आइपुग्दा लगभग 3 वर्ष भयो होला होइन, नियमित श्रम अभियान बढिरहेको छ होइन त?
हजुर, एकदम
युवाहरू धेरै जोडिनु भएको छ,
एकदम। हजुर, हामी त अब चाहिँ नि अब 70को युवाहरू हौँ। हामीभन्दा युवा
70 वर्ष युवा। हजुर
91 वर्षको पनि आउनु भएको छ यहाँ।
हजुर,
उहाँको नाम चाहिँ अब काजीमान गुरुङ।
हो हो, उहाँ त नियमित।
हजुर, उहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ। अनि उहाँकै प्रेरणाबाट चाहिँ हामी पनि के कम भनेर यहाँ आउन थालेको।
हजुर,
अब पहिला पहिला त गाह्रो गाह्रै लाग्थ्यो श्रम गर्नु, अनि बिस्तारै बिस्तारै अब कन्टिन्युटी दिँदाखेरि चाहिँ अब निरन्तरता दिँदाखेरि चाहिँ अहिले यो श्रम गर्नु केही जस्तो लागेको छैन, अहिले चाहिँ सजिलो लाग्दैछ हामीलाई।
अप्ठ्यारो हो। अहिले अब श्रम अभियानमा नआउँदा पो बरु अप्ठ्यारो हुन्छ होला होइन?
अवश्य अवश्य। हजुर
र यति राम्रो काम भइरहँदा जनप्रतिनिधिहरू कतिको देखिराख्नु भएको छ?
हजुर हजुर
जनप्रतिनिधिहरू कतिको आइराख्नु भएको छ? भेट भएको छ छैन, के छ तपाईँहरू यहाँ?
हजुर। यहाँको अब चाहिँ नि यहाँ 5को अघि देखिए जस्तो लागेको थियो,
हो, 5 र 15 होइन त? यो
अनि 15को चाहिँ मैले देखाएको छुइनँ। अब आउनु भएको होला, यत्रो हुलमुलमा कतै आउनु भएको होला, आउनु भएको होला, तर देखिया चाहिँ छैन।
हराउनु भएको छ कि? र के भन्न चाहनुहुन्छ तपाईँहरू? यति अब ज्येष्ठ हुनुहुन्छ होइन, र पनि तपाईँहरू यति जोस जाँगरको साथ आइराख्नु भएको छ। यसरी आइरहँदाखेरि अब यहाँ जनप्रतिनिधि स्थानीयहरूलाई के भन्नुहुन्छ? उहाँहरू हुनुहुन्छ यहाँ काहीँ?
हजुर, उहाँहरू अब आफ्नो बाध्यता होला, कतिपयलाई अब चाहिँ नि गाउँको देशको विकास गर्नु त अब छटपट्टि होला नै, तर उहाँहरूलाई अब केही बाध्यताको कारणले पनि हुनसक्छ।
हो हो
अब उहाँहरूको चाहिँ नि इच्छा हुँदाहुँदै पनि आउनु पाउनु भएको छैन होला, तर कतिपय त आउँदै हुनुहुन्छ, जो कि उहाँ चाहिँ अब 4को वडा अध्यक्ष भनौँ धनबहादुर राई उहाँ नियमित आइरहनुहुन्छ।
हो
उहाँको पनि अब चाहिँ नि पार्टीको नीति निर्देशन अनुसार चल्नुपर्ने बाध्यताहरू छ, तथापि उहाँ चाहिँ नि अब जनताहरूसँग घुलमिल भएर यो श्रम गर्न आइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। अब उहाँ जस्तै अरूले पनि अब दल पार्टी भनौँ न, उहाँको चाहिँ नि निर्देशनको पनि पालना गर्दै जनता सँगसँगै श्रम गर्न पाएदेखि उहाँहरूलाई पनि अब चाहिँ नि जनताले धन्यवादै दिन्थे कि भन्ने चाहिँ लाग्छ।
हो हो
र उहाँहरू आउनुभयो भनेदेखि अब जनताहरू पनि उहाँको साथमा हुन्छ, जो कोही पार्टीको होस्, जुनसुकै दलको होस्, प्रतिनिधिहरू आइदिनु भयो भने चाहिँ जनताको झन् हौसला बढ्छ र अनि जनताहरूले यो यस्तो विकासको काममा झन् साह्रो होमिएर चाहिँ नि दिलो ज्यान दिएर अब आउन सक्छन्, आउन चाहन्छन् भन्न चाहन्छु।
हो हो। र यसरी जनतासँग आउँदाखेरि जनताले चिन्ने मौका पनि हो होइन त?
हजुर,
जनतालाई चिन्ने मौका, जनताले चिन्ने मौका।
एकदम एकदम। हजुर
भोलिको दिनमा अझ अगाडि बढ्नलाई थप होइन,
हजुर हजुर,
भोलिको दिनमा अझ जनप्रतिनिधिहरू अब यही धरानमा मात्रै त सीमित हुनुहुन्न, अझ माथि माथि जाने इच्छा होइन, त्यो पनि पुरा हुन्छ होइन त?
अवश्य अवश्य अवश्य, एकदमै
यो त एउटा मौका पनि हो नि त।
एकदमै। यो हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ नि सबैलाई चाहिँ नि मौका दिनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो हो,
जस्तो हामी अब चाहिँ नि त्यत्तिकै अब समय खेर फालेर बसिराखेको हुन्थ्यौँ घरमा, खेलेर डुलेर गफ गरेर होइन, तर अहिले उहाँले यति समय दिनुभयो कि हामीलाई यति मौका दिनुभयो कि हामीले पनि हाम्रो गाउँको लागि, हाम्रो देशको लागि केही गर्ने मौका उहाँहरूले चाहिँ नि दिलाइदिनु भयो।
खेलेर डुलेर होइन,
अनि हामीलाई गौरव लागेर चाहिँ नि आउँछौँ। एउटा ढुङ्गा बोके पनि अब चाहिँ नि योगदानै भयो होइन।
हो हो।
केही आफूले सकेको अब चाहिँ नि श्रम दान गर्दाखेरि चाहिँ अब हामीलाई आफैलाई गौरव लाग्छ नि त। केही न केही अब बसिराखेको भन्दा यो त हामीलाई चाहिँ नि अलिकति भए पनि अब देशलाई केही श्रम दिइयो भनेर आफूलाई पनि ढुक्क हुने क्या, मन शान्त हुने।
ल, एकदमै समयको लागि धन्यवाद भन्दै एकपल्ट तपाईँको नाम पनि भनिदिनु न बुवा।
हजुर, मेरो नाम जसभद्र थुलुङ।
फुलुङ, धरान
हजुर, धरान 17।
17, 17को हुनुहुन्छ। एकदमै 17 त यो चर्चित वडा हो होइन, एकदमै भाइरल वडा।
हजुर हजुर हजुर
तर जनताहरू एकदमै बुझ्ने हुनुहुन्छ है, 17को जनताहरू एकदमै बुझ्ने हुनुहुन्छ।
हजुर। होइन, कतिपय त अब धेरैले बुझिसकेका छन्, तर पनि अब त्यही त अघि नै पनि भने मैले, आफ्नो आफ्नो बाध्यताहरू छन्।
हो हो, बाध्यताहरू नियम होइन होला अब।
मनभित्र त अब चाहिँ श्रम गरौँ भन्ने नै छ सबैको, देश विकास गरौँ भन्ने नै छ, गाउँ बनाऊ ठाउँ बनाऊ भन्ने नै छ, तर केही बाध्यताहरू होला, त्यो बाध्यता तोड्नु सक्नुपर्छ सबैले।
हो हो,
र अब चाहिँ नि अब यो देश विकासको चाहिँ नि उसमा लाग्नुपर्छ सबै भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हजुर।
ल, अहिले भर्खरै 17बाट आउनुभएको बुवासँग कुराकानी गरेँ। श्रमदाताहरूको यो काम होइन, जति खिचे पनि खिचौँ खिचौँ लाग्ने, देखाउँ देखाउँ लाग्ने होइन, उहाँहरूको कामलाई एकदमै सम्मान सल्युट है। र आफ्नो तर्फबाट के कति दिन सकिन्छ त्यति नै दिने हो। र हामीले अपडेट दिइरहेका छौँ, श्रमदाताहरूले काम दिइराख्नु भएको छ, जोडिराख्नु भएको छ र देश विदेशबाट माया गरिदिइराख्नु भएको छ है। र अहिले यो जमात देखिरहँदा चाहिँ एकदमै खुसी लाग्ने है, यो भिड देख्दाखेरि श्रमदाता सँगै श्रमदानलाई माया गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद है। नगरबाट पनि आउनु भएको रहेछ यता सर है, नमस्कार। अफिस को टाइममा अफिस नत्र छुट्टीमा चाहिँ यसरी श्रम अभियानमा जोडिनुहुन्छ सबैजना। त्यो पनि एउटा यो नयाँ सिस्टम है। ल, अहिलेलाई चाहिँ यति नै, थप जानकारी अर्को भिडियोमा हामी जोडिनेछौँ भन्दै यो दृश्य देखाउँदै म पनि अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।